जगतको आधारमा, जगतको बारेमा जो हामी आधार भन्ठानेका छौँ जगतलाई अर्थात् संसारलाई, जगत र स्वयं प्रकाश, जगत र सच्चिदानन्द, यो दुईटा विषयमा अहिले वर्णन गर्ने प्रयत्न गर्दछु। एउटा जगतको बारेमा, जगत भनेको संसारको बारेमा, अर्को सच्चिदानन्द स्वरूप मात्रको विद्यमानता छ, सच्चिदानन्द मात्रको विद्यमानता छ, सच्चिदानन्द मात्रको विद्यमानता। शास्त्रले, मुक्तिशास्त्रहरूले, यो हिन्दू दर्शन शास्त्रले विशेष गरेर यो दुईटा कुरा बारे अझ राम्रो हामी जान्न सक्छौँ। जगत के हो? यद्यपि हामीहरूले दैनिक अनुभव गरिरहे तापनि वास्तवमा जगत भनेको के हो त्यसबारेमा हामीले राम्ररी जान्नु जरुरी छ। त्यसको लागि हामीले सर्वज्ञ जो शास्त्र हो, शास्त्रकै आधार लिनुपर्ने हुन्छ। अर्थात् शास्त्र, युक्ति र अनुभवका आधारमा अभिव्यक्त गर्नुपर्ने हुन्छ। हुनाले जगत भन्नाले यो मर्ने र जन्मने जो बारम्बार छ, यो परम्परा कहिल्यै पनि नाश हुँदैन। जगत भनेको यो मर्ने र जन्मने, किनभने जन्मनुबाट मर्नु अवश्य हुन्छ र जीवनभरको जो संस्कार हो त्यो संस्कार अनुसार शरीर मर्दा त स्थूल शरीर मात्रै मर्ने हो, सूक्ष्म शरीर त मर्दैन। त्यस कारणले यो जो छ यो स्थूल भाव, सूक्ष्म भाव, कारण भाव आदि जो छ, जो जगत भनिन्छ। जगत भनेको स्थूल रूप, सूक्ष्म रूप, यो कारण रूप। अर्कोतर्फ जगत भनेको जन्म मृत्युको निरन्तर आवृत्ति, जुन कसैको पनि इष्ट होइन, मर्नु कसैको पनि इष्ट होइन, तर यो परम्परा सधैँ रहिरहन्छ। र अर्को कुरा यो ताप, अनेक किसिमको ताप, तीन किसिमको ताप भनेको छ, आध्यात्मिक ताप, आदि भौतिक ताप, आदि दैविक ताप भन्ने। यो चाहिँ भोग्नै पर्ने हुन्छ। यो भोगिरहनुको नाम हो जगत। यसै गरिकन रोग व्याधि पनि, रोग व्याधि लाग्ने त शरीरमै हो, अन्त त लाग्दैन। त्यस कारणले यो रोग व्याधि सधैँ बेहोरिरहनु पर्ने हो यो जगत भनेको। अब जो छ जगतमा जो सुख दुःख छ त्यो दुःख मात्रै हो, सुख चाहिँ होइन, किनभने त्यो एकछिनको हो, क्षणिक भन्छ र वास्तव होइन, वास्तव सुख होइन फेरि त्यो, त्यसलाई आभास भन्छ। त्यस कारणले यो संसारमा जो छ वास्तवमा दुःखै दुःख छ, निश्चित रूपमा दुःखै दुःख छ। यसरी जगतको स्वभावलाई हामीले जान्नुपर्ने हुन्छ, यथार्थ हो। यसको साथसाथै यति मात्र होइन, असली जगतको बारेमा जान्नुपर्ने शास्त्रीय परिभाषा के छ भने, शास्त्रले के देखाएको छ भने यो मनको परिणाम मात्रै हो, यसरी बताएको छ। जगत भनेको मनको परिणाम हो। स्वप्नलाई हेऱ्यो भने हो पनि, स्वप्नमा मन देख्यो, अरू के छ र? केही छँदै छैन। हुनाले यो जो छ स्वप्नभाव, स्वप्न र जाग्रत, जाग्रत र स्वप्न, यो जगतलाई जाग्रत भनिन्छ। जाग्रतलाई शास्त्रले स्वप्न बराबर भनेको छ र स्वप्न र यो जगतलाई बराबरी भनेको छ। त्यसकारणले जगत भनेर यसरी बुझ्नु पर्यो। र अर्को जगत भनेको वास्तवमा भ्रमबाट, भुलबाट अनुभव भइराखेको हो, यस्तो भनिएको छ। भुलबाट अनुभव भइराखेको छ। संसारको सुख दुःख भन्ने अनि संसारको जो छ यावत अनुभवहरू छ त्यो भुलबाट प्राप्त हो भनिकन यसलाई अध्यास भनेर भनेको। अध्यास भनेको भ्रमरूप, अध्यास भनेको भ्रमरूप। जस्तो दृष्टान्तमा डोरी मात्रै हो, तर सर्प देखियो नि त। त्यो सर्प वास्तवमा होइन त्यो, किनभने घाममा उज्यालोमा राम्रोसँग हेऱ्यो भने त डोरी मात्रै देखिन्छ, सर्प देखिँदैन। त्यसैले शास्त्रले जगतको साथसाथै अर्को मुख्य कुरा जो बताएको छ त्यो हो यो शिव परमात्माको अनुभव भनेको सच्चिदानन्दको अनुभव। सच्चिदानन्दको अनुभव भन्नु र परमात्माको अनुभव भन्नु एउटै हो। त्यसैले अब यो जो परमात्मा हो, जो सच्चिदानन्द हो, सच्चिदानन्ददेखि वास्तवमा अरू कहीँ केही छैन हुनाले केवल यो जो छ सच्चिदानन्द, यही नै यसैको नै विद्यमानता छ, यसैको नै अभिव्यक्त भइराखेको छ, यही नै प्रकट भइराखेको छ र योदेखि अर्को वास्तवमा कहीँ केही छैन। लिन सक्नेको लागि धेरै पुण्यवानहरूले यो कुरालाई लिन सकेमा लिनेहरूको स्थिति ज्ञानीमा भइहाल्छ। किन भन्छ भने सच्चिदानन्द बाहेक यहाँ कहीँ केही छँदै छैन, यथार्थ हो यो। शास्त्रको निर्णय हो। जस्तो एक ब्रह्म द्वितीय नास्ति सर्वं खलु इदं ब्रह्म, यो जो छ एक ब्रह्म मात्रै साँचो हो। अब यो संसार जो देखिएको छ वास्तवमा साँचो होइन, ब्रह्म मात्रै साँचो हो, यस्तो त भनिराखेको छ नि, प्रमाण हो नि त। त्यसकारणले अवसर सबैलाई के दिएको छ भने केवल सच्चिदानन्द मात्रले रहिरहन सकिने हुन्छ, त्यो गर्नु हो परम पुरुषार्थ। र जसलाई ब्रह्ममा विलीन भनिन्छ, यस्तो स्थितिलाई ब्रह्ममा विलीन, ब्रह्मज्ञानी, यस्तो जान्नेलाई ब्रह्मज्ञानी, जसले यस्तो जानेर रहिराख्नुहुन्छ उहाँलाई ब्रह्मज्ञानी, यस्तो बताइएको छ। अब के छ भने शास्त्रले एकातिर जगतको प्रकृति जो देखाइदियो, जो यथार्थ हो, यसरी जगतको प्रकृति, जगत भनेको शरीर सम्बन्धी, शरीर आदि सम्बन्धी। अब यो जो छ जगत सम्बन्धी जानकारीबाट त जगत त वास्तवमा भ्रम रहेछ, वास्तवमा भुलबाट रहेछ, क्षणिक रहेछ, आभास रहेछ भन्ने त हामीले पत्यार भइहाल्छ। त्यसो भए अब विकल्पपट्टि लाग्नु पर्यो। योभन्दा अगाडि संसार शरीर झुट्टा भन्ने कुरा प्रमाणपूर्वक थाहा थिएन, अब त थाहा भयो। त्यसैले जो छ सच्चिदानन्द, सच्चिदानन्द मात्रले रहिरहनु हो सर्वोपरि यो महानता, सर्वोपरि महानता। किनभने स्वयं प्रकाशमा स्वयं प्रकाश रूपले रहँदा त्यसमा स्वयं प्रकाश अर्थात् तत्त्वको अनुभवदेखि अरू केही हुँदै हुँदैन। अरू केही हुँदै हुँदैन भनेपछि त कुनै वासनाको अनुभव पनि हुन पाएन, कुनै पनि वासनाको अनुभव हुन पाएन। यसरी अनि संसारको कुनै वासनै छैन भने त संसार सम्बन्धी मन चल्न पनि सम्भव भएन नि त। सच्चिदानन्दको अनुभवमा अर्थात् चेतनको अनुभवमा अर्थात् थाहा मात्रको अनुभवमा अथवा आफ्नो स्वयं प्रकाश शुद्ध अनुभव आनन्दै आनन्दको अनुभवमा यस्तो जो अनुभव छ नि, यो अनुभव नै यो सच्चिदानन्दको अनुभव हो। हुनाले सच्चिदानन्दको अनुभवमा मात्र रहिरहनुबाट त्यहाँ केवल ब्रह्म रूपमा स्थिति हुन्छ, जस्तो सुषुप्तिमा स्थिति हुन्छ। सुषुप्तिमा त केवल त्यहाँ परमात्माको मात्रै अनुभव छैन, अरूको अनुभव छैन। त्यसरी नै सच्चिदानन्द जो स्वयं प्रकाश हो, सच्चिदानन्द जो स्वयं प्रकाश हो, यो चाहिँ नि सदाकालीन र अद्वितीय हो। योदेखि अरू कुनै कहीँ केही छैन। यसैको मात्र विद्यमानता छ। यसको विद्यमानता कसरी छ भने शुद्ध अनुभवको अनुभव रूपले अर्थात् प्रकाश, शुद्ध प्रकाशको अनुभव मात्रले, यस कारणले सुख आनन्द आनन्दको अनुभव भइरहनु यस्तो जो छ, यस प्रकारको स्थिति हुन जान्छ। यस प्रकारको स्थिति हो। यहाँनिर अब न संसार छ, न शरीर छ, न यसको वासना छ। यहाँ जन्म मृत्यु सृष्टि प्रलयको न संस्कार छ, न कुनै त्यसतर्फै भावना छ। हुनाले सर्वभावना रहित, सर्ववासना रहित यसरी रहिरहन सक्नु हो जीवनमुक्त र देहमुक्तको स्थिति। जीवनमुक्त र देहमुक्तको स्थिति यस्तो अवसर छ संसारका सबैलाई। अर्थात् जीवन अरूको दृष्टिकोणबाट देखिएर व्यवहार भइरहे तापनि जो साक्षात् सच्चिदानन्दको अनुभव मात्रमा रहिरहनेको जो अनुभव हो, यो अनुभवदेखि अन्य कुनै पनि अनुभव रहेको हुँदैन, ती सब विनष्ट हुन्छन्। यस्तो छ शास्त्रको निर्णय छ, ज्ञानवानको अनुभव हो यो। त्यस कारणले संसारका हरेकलाई मानिसको जीवन छँदा वर्तमानमा जगत रहित परमात्मा मात्र रूपले रहिरहनु पनि इच्छुक श्रद्धालु सबैलाई सम्भव यस्तो बताइएको छ, जो यथार्थ हो। यही हो सफलता। किनभने जन्मेको शरीर त मर्छ नि एक दिन, तर आफू जन्मने मर्ने रहित जो केवल चैतन्य आत्मा हो, जो सदाकालीन हो, त्यो रूपमा रहिरहनु त त्यो त सबैभन्दा राम्रो कुरा हो नि त। त्यस कारणले यो जो छ जगतको प्रकृति जानेर अनि सर्वाधिष्ठान, सच्चिदानन्दलाई सर्वाधिष्ठान भनिन्छ। जस्तो डोरी स्थानीय हो, डोरी स्थानीय हो परमात्मा, सर्प स्थानीय त जगत भयो। डोरीले जानेपछि त सर्प त रहँदै रहन्न नि हर हालतमा। त्यसरी नै केवल परमात्मा मात्रमा रहिराखेपछि त अरू कुरा त स्वतः नष्ट भयो नि। यसरी बाँकी रह्यो परमात्मा मात्रै। यसरी संसारको जीवनमा पनि यो शास्त्रको आधारले ज्ञानवानहरूको आधारले जीवनमुक्त देहमुक्त भएर अनि संसारको व्यवहार पनि यथावत चलाउन सकिन्छ भन्ने यस्तो यो सनातनको यो विशेषता छ। सनातन धर्मको विशेषता हो। संसार गर्ने तर पहिला जीवनमुक्त देहमुक्त भएर गर्ने। यसरी गरिसकेपछि अनि आफ्नो पनि परिपूर्णता भयो, संसारको कामकाज पनि चलिराख्यो। यो प्रस्तुति हो नेपाल भैरव रूपन्देही एफएम लगायत पाल्पा तानसेन सिरान एफएम, बुटोल मुक्ति एफएम, रेडियो परासी एफएम लगायतबाट यो अखण्ड सुयोग केन्द्रबाट प्रस्तुति हो, अभिव्यक्त गर्ने हो। अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त नाम बलराम जोशीबाट हाम्रो प्रसङ्ग हो जगत रहित जगतबाट मुक्त भएर सच्चिदानन्द परमात्मा मात्र रूपले रहिरहन सकिने हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत्।